यो आज्ञा गर्नुस्, एकपटक घरको हेरविचार गरी बरु फेरि चाँडै फर्किआउँला। मेरो पनि को छ र? मातापिता, इष्टमित्र जे भने पनि तपाईँहरू नै हुनुहुन्छ। मन परेको खाना लाउन दिई पालन गर्ने यस्ता तपाईँहरूलाई छाडी हामी कता जाउँला? यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पितासँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन भए मलाई पनि लिइजानुस्। तपाईँलाई एक्लै जान दिने छैन। तपाईँ बिना म कसरी रहौँला? गोमाको यी वचन सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, तिम्रो बाल्य अवस्था छ, मसँग जान सक्दिनौ। किनभने हाम्रो घर यति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा विभिन्न जन्तुको भय हुन्छ। तिमी आफ्नो इच्छामा रहेकी कहिल्यै घरदेखि ननिस्केकी शीत ताप भोकदेखि दुःख पाउँछौ। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा तिमीलाई हरण गरी लैजालान्। यस अर्थले तिमी यहीँ बस, म घर गएर सबै खबर बुझी चाँडै आउँला। 2 महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, म 2 घन्टा पनि तपाईँ बिना रहन सक्दिनँ। फेरि शीत ताप भोकदेखि दुःख पाउलिस्, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय हुन्छ भन्नुहुन्छ। तपाईँले दुःख पाए म पनि दुःख पाउला। जो गति तपाईँको होला सोही गति मेरो पनि होला। म यहाँ एकछिन पनि बस्न सक्दिनँ। मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मरौला। गोमा ब्राह्मणीको यी मधुर वचन सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, त्यसो भए तिम्रा मातापितासँग बिदा भएर आऊ।